मेरो नाम बाला मेरो नाम
कहाँ
हस्पिटल आएको आयुष्मानको आमा बिरामी छ नि। ए के भयो? सबै यतै छ।
हस्पिटल आएको आयुष्मानको आमा बिरामी छ नि।
ए के भयो? सबै यतै छ।
के अरे?
भित्र छ चौकतिर छ के होला।
यो उपचार गरेको यो बिरामीलाई
उपचार के के भएको हो बिरामीलाई?
उहाँलाई कस्तो हो भनेदेखि जिउ पोल्ने, घोच्ने, डाहा दिने, झमझमाउने, रिङ्गटा चल्ने, त्यसपछि झमझमाउने, एक त पोल्ने। डाक्टरमा गयो रिपोर्ट नर्मल, दिसा पिसा ब्लड चेक गऱ्यो भने रिपोर्ट नर्मलै, एक्सरे गऱ्यो भने अनि यसो यो चाहिँ के रहेछ भनेदेखि मैले दोकान हेर्दै चाहिँ यो चाहिँ लागु भएको रहेछ। त्यही भएर चाहिँ उहाँको लागि चाहिँ यसरी उपचार गर्नु गर्दैछु।
ए
अनि एक त उहाँको सन्तान पुत्र पनि नभएको हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर सन्तान पुत्रको लागि पनि उपचार गरिरहेको छु।
ए अनि तपाईँको घर कता हो?
घर मेरो सिन्धुपाल्चोक मेलम्ची, गौडीपाटी मेलम्ची, इन्द्रावती गाउँ पालिका वडा नम्बर 5 है वडा।
कति हुनुभयो यस्तो काम गर्नुभएको?
अहिले लगभग लगभग 5 वर्ष पुरा भएर यो भदौको 2075 साल भदौ 20 गते चाहिँ 6 वर्ष पुरा नै हुन्छ मैले।
यही ठाउँमा हुनुहुन्थ्यो पहिलेदेखि नै?
होइन, योभन्दा अलिक तल म नारायणटारमा थियो।
नारायणटारमा हुनुहुन्थ्यो?
नारायणटारबाट चाहिँ यहाँ सरेको चाहिँ 1 महिना हुन लाग्यो। तल पनि छ नारायणटारमा, यहाँ पनि छ हाम्रो पसल।
कतिजना जतिको यस्तो उपचार गर्नुभएको छ तपाईँले अहिले?
मिनिमम अहिलेसम्म 5 वर्षमा 5000 देखि 7000सम्म नै पुगिसक्यो होला।
जस्तो तपाईँले हेर्नुभएको बिरामीहरूले कस्तो राम्रो उपचार जस्तो राम्रो भयो भनेर
राम्रो भयो। हामीले हुने भए हुने भन्छु, नहुने भने हुँदैन। हामीले चाहिँ आफूले नहुने भन्ने कुराहरू कहिल्यै पनि लिँदैन।
हजुर।
डाक्टर यो व्यथा हो भने डाक्टरकोमा पठाइदिने हो। लागु भएको छ भने, यदि लागु भएको मात्रै छ भने हामी उपचार गर्ने हो यसको लागि।
ए यस्तो उपचारहरूको लागि खर्च चाहिँ कस्तो हेरी हेरी हुन्छ कि कस्तो हुन्छ?
खर्च यस्तो बेदै हेर्ने, अब कसैको 500 पनि हुन्छ, कसैको 1000, कसैको एउटा फुलबातीमा, कसैको एउटा काँचो नरिवल, कसैको लोकल अन्डमा, कसैको अब खास त मैले मेरो हातबाट काममा त गर्दैन, यसो भाले साले पूजा त गर्दैन।
ए
सकेसम्म चाहिँ नचाहेको नचाहँदा नचाहे पनि अब उहिले परम्परागतदेखि नै यो भाले भन्छ नि त, भाले दिनुपर्छ भन्छ, त्यसको कारणले चाहिँ अलिअलि त्यस्तै 7000 8000 जति लिन्छ खर्च हेरी हेरी।
ए
उहाँहरूले त्यो पनि सामान ल्यायो भने मैले गुरु भेटी राखिदिनु भन्छ उहाँहरूले।
हजुर।
अब यदि नभए चाहिँ आफूले सामान ल्याउने, आफै उपचार गरिदिने, उहाँहरूलाई विश्वासले एउटा ग्यारेन्टी साथमा उपचार गरिदिन्छु।
जस्तो तपाईँ अब बोन्बो हुनु भएर पनि काटमार चाहिँ गर्नुहुन्न?
गर्न चाहिँ गर्छु, यदि मेरो हातबाट चाहिँ गर्नुहुन्न, भाइहरूको जस्तो अब मेरो चेलाहरूको हातबाट चाहिँ गर्न लगाउँछु। काट्छु चाहिँ म काट्नै भन्छु कि मैले आफ्नो हातबाट नभए पनि
ए नकाट्नु नकाट्नु भन्नुहुन्छ कि काट्नु भन्नुहुन्छ?
काट्छु भन्छु म चाहिँ। अब एक हजुर
काट्नै पर्नेमा काट्नुहुन्छ। के के सम्बन्धी तपाईँले उ गर्नुहुन्छ यहाँ झारफुकहरू?
यहाँ हजुर
के के सम्बन्धी गर्नुहुन्छ? जस्तो के के गर्नुहुन्छ कि यो झारफुकहरू अनि अरू के के गर्नुहुन्छ तपाईँले?
झारफुक यहाँ विदेश यात्राको एउटा यहाँ चिना बनाउने साहित्यदेखि जन्मको साहित्य, कर्मखेलमा भविष्य प्राणीदेखि जिन्दगीमा के के हुन्छ, के के हुँदैछ घटनाहरू र बाल सानो बच्चाहरूको अब चिना बनाउनु पर्ने हुने, अनि विवाहको लगनहरू, घर बनाउनेको घरेटीहरू, त्यसपछि विवाहको साइड, अब यस्तै विवाहको साइड के अरे वर्तमानको साइडहरू पनि सबै कुरा हेरिन्छ।
ए हस्।
अनि विदेश यात्राको भ्रमणहरू हुन्छ कि हुँदैन भने सबै कुरा हेर्ने काम।
तपाईँको नाम चाहिँ? ए अघि भन्नुभएछ है,
मेरो नाम चाहिँ सबैले च्याङ्बा च्याङ्बा नै भन्छ, नागरिकतामा चाहिँ प्रशान्त तामाङ हो।
प्रशान्त तामाङ।
सबैले च्याङ्बा, सबैभन्दा कान्छो सबैले च्याङ्बा च्याङ्बा नै भन्ने चिन्छ, सबैले च्याङ्बा कान्छो झाँक्री भने चाहिँ सबैले फेमस नै हुन्छ।
तपाईँ के गुफा बसेर झाँक्री हुनुभएको हो कि आफै सिक्नु भएको के हो? कसरी?
मेरो अब गुफा त पछि पहिला चाहिँ अब 81 बाजी चढ्नुभयो, अब गुफा चाहिँ पछि गुफा चाहिँ बस्नै पर्छ।
बाजेहरू? ए
अहिले चाहिँ गुफा भएर गुफा पहिले गुफा बसिसकेर अहिले चाहिँ यस्तो भइपरेको, अहिले चाहिँ यो झाँक्री तान्त्रिक काम गरिरहेको।
ए ल
गुफा चाहिँ गुफा नबसिकन हामीले यसरी यो छाउतिरहरू राखेर दोकान हेर्न मिल्दैन।
ए हजुर हजुर।
एउटा वर्षे भनेको एउटा नराम्रो शुभ कार्यहरू हुन्छ क्या त्यस्तो हो।
हस्, धन्यवाद है।
नमस्ते।
यति बेला हाम्रो झाँक्री बाजेले पुरै एउटा पन्यु तताइरहेको छ ग्यासमा। साथै उतापट्टिको भाँडामा तपाईँको तेल, त्यो ताप्केमा तेल हालेर ग्यासमा तताइरहेको छ। यो त हाम्रो ग्यास छ, यो त हाम्रो बिरामी हुनुहुन्छ, यो त हाम्रो झाँक्री बाजेहरू। पक्कै पनि उहाँहरूले केही न केही देखाउन खोजिरहनु भएको जस्तो लागिरहेको छ हामीलाई। हेरौँ उहाँहरूले के गर्दै जानुहुन्छ। तपाईँको यति बेला यहाँ हाम्रो तातो पन्यु आगै भइसकेको छ करिब करिब। त्यसै उतापट्टि तपाईँको तेल तताउनु भएको छ उहाँले, यो हेर्न सक्नुहुनेछ। तपाईँको उम्लिन लागिसकेको छ तेल।
बायाँ त
उहाँको विधि
बायाँ।
तपाईँको पक्कै पनि यस्तो हेर्नुहोस् त्यहाँ यस्तो छ, यस्तो यस्तो हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँहरूले पुरै यो उम्लिरहेको तेल पन्युमा हालेर यसरी बलिरहेछ। उहाँले पक्कै पनि केही न केही विधि उहाँको देखाउन खोजिरहनु भएको छ। हेर्नुहोस्, हेर्नुहोस् यो झारफुक विधि एकदमै डरलाग्दो छ, तर तपाईँको यसमा सत्यता छ भन्नुभएको छ। यो चाहिँ हेर्नुहोस्, यो उम्लिरहेको तेल हो, तपाईँले हेर्न सक्नुहुनेछ यो कति बलिरहेको छ भनेर। हेर्नुहोस् त्यहाँ जिउमा कसरी बलिरहेको छ। पक्कै पनि यो यति अचम्मको यो विधि लागिरहेको छ कि हामीलाई, तपाईँहरूले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, अझै हेर्नुहोस्, तपाईँको यो अझै उम्लिरहेको छ, यो झन् झन् तात्दैछ यो तेल। होइन, एकदमै डरलाग्दो विधि हो। हेर्नुहोस्, हामीले यो एकदम उम्लेको तेलको भिजाएको कपडाले यसरी हानिरहेको छ। हेर्नुहोस् कति बलिरहेको छ। हेर्नुहोस्,
अब त्यहाँ चोकबाट यता त्यो देवी गाउँ आउनु, त्यो माथि मेडिकल जाने बाटो थाहा छ तपाईँलाई? मेडिकल कलेज जाने बाटो थाहा छ?
हेर्नुहोस्,
हजुर।
एकदमै अचम्मको विधि रहेको छ यो, तपाईँको हेर्न सक्नुहुन्छ।
ए त्यो ओह्रालोबाट तल जानु तपाईँले उताबाट आउनु भएको छ भने हजुर,
झारफुक विधि भनेको छ तपाईँको यो झमझमाउने, जिउहरू दुख्ने भनेको छ।
सिधै आउनु तपाईँको राइट साइड हेरेर आउनु ल। राइट साइड चाहिँ सिधै बाँध भनेको बाँध यता के त्यो पेट्रोल पम्प जाँदा पेट्रोल पम्प बेसीको पेट्रोल पम्प आउँछ।
एकदमै अचम्मको विधि रहेको छ यो, तपाईँको हेर्न सक्नुहुन्छ। झारफुक विधि भनेको छ तपाईँको यो झमझमाउने, जिउहरू दुख्ने भनेको छ।
सिधा ल तपाईँ सिधा आउनु भएको तपाईँको राइट साइड हेरेर आउनु ल। राइट साइड चाहिँ
एकदमै
मराए देले फोक्छे ओमा हे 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 मा ओम
बिस्तारै झरिरहेको छ त्यो थाल तपाईँको काँसको थाल।
हेलो, हजुर हजुर, कहाँ? अझ अगाडि आउनु न यहाँ, अलि अगाडि आउनु क्या, अगाडि त्यो पेट्रोल पम्प देख्नुहुन्छ, पेट्रोल पम्पभन्दा अलि अगाडि आउनु ठ्याक्कै। अँ ल ल ल ल।
मराया खोक्छे।